जङ्गलमा पाइने कुखुरा यही हो।
यही हो। अचम्मको हुन्छ भाले जातिहरू तपाईँको नखाएर पोथीलाई खुवाउँछन् कि, आफू चाहिँ ठक्क चौकीदार हुने, अनि अरूले नहेर्देस्, अरूलाई नखुवाओस्।
भनेको लगभग अन्दाजी गऱ्यो भने एउटा डब्बाको मूल्य चाहिँ कति पर्ला किराको?
एउटा डब्बाको मूल्य तपाईँको लगभग पऱ्यो होला, अब 1000 किराकै 4500 पऱ्यो होइन, 9-10 हजारै पर्छ होला। यिनीहरूको ग्रोथमा, यिनीहरूको सबै चिजमा राम्रो हुन्छ, त्यही कारणले यो खुवाउने गरेर। आऊ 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 आऊ, धेरै मान्छे धेरै कमाए। आऊ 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 आऊ। यिनको कोटा पुरा भयो। आउनु सेतैबाट जाउँ। आऊ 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 आऊ। यिनी अलि साना उता जाँदैनन् कि। आऊ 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 आऊ। धेरैजना देखेर यिनीहरू चाहिँ सब भागिरहेछ, एउटा निस्कन्न। आऊ आऊ, किनभने एकभन्दा दुई आयो भने छोप्नै आउँछौँ यहाँ हामी, त्यही कारणले दुईजना देखेपछि छोप्नै आयो भन्ने हुन्छ यिनीहरूलाई। आऊ। यो मेलवम किरा हो यो होइन, यो प्रोटिनयुक्त एकदम 60% प्रोटिन भएको किरा हो यो, यसलाई मेलवम भनिन्छ। अब एउटालाई एउटा कुखुरा बराबर लगभग सानोलाई अब त्यही अनुसारको ठुलो वयस्क कुखुराहरूलाई 8वटा मात्रै खुवाउने भनेर भनिन्छ, यो धेरै प्रोटिन हुन्छ भनेर। तर मैले चाहिँ यत्तिकै फाल्ने गरेको छु, जसलाई जति पर्छ पर्छ होइन, धेरै त दिन्न, सबैलाई बाँडेर यसरी खुवाउने गर्छु।
के हुन्छ यो खुवाइसकेपछि?
यसलाई प्रोटिनको बेस हो, यिनीहरूलाई नपुगेको चिजहरू ओमेगा 3, ओमेगा 6, ओमेगा 9 तिनटै किसिमको फ्याटी एसिडहरू हुन्छ, जुन मानव शरीर अथवा भनौँ प्राणीहरूलाई नभई नहुने चिजहरू हो। त्यसको परिपूर्ति हुन्छ यिनीहरूको ग्रोथमा, यिनीहरूको सबै चिजमा राम्रो हुन्छ, त्यही कारणले यो खुवाउने गरेर।
किसानलाई कस्तो फाइदा पुगेको छ, तपाईँलाई कस्तो फाइदा पुगेको छ नि यो खुवाउँदा?
यो खुवाउँदाखेरि अलिकति इम्युन सिस्टम बढ्ने र प्लस छिटो ग्रोथ हुने होइन, छिट्टै यिनीहरूले ग्रोथको पिकअप लिने, त्यो फाइदा हो। अरू त प्रत्येक दिन खुवाउँछु मैले,
प्रत्येक दिन खुवाउनुहुन्छ?
कति खुवाउनुहुन्छ प्रत्येक दिन?
प्रत्येक दिन एक पाउ यही डिब्बाभरि चाहिँ खुवाउँछु मैले।
ए, कति पर्छ यो किरालाई?
यो किरालाई अब मैले ल्याउँदाखेरि त अलि महँगै गरेर लिएर, तर यहाँ मैले बेच्दाखेरि एउटा किराको 4.5 रुपियाँ भनेर बेचिन्छ बेच्दाखेरि। यो एडल्ट, यो अलिकति ठुलो भएको छैन, अलिकति ठुलो ठुलो किरा।
यो एक डब्बा हुँदाखेरि कतिवटा जति किरा हुन्छ यसमा?
यसमा त किरा त भसकै जान्छ, अब कुरै नगरौँ हिसाब किताब त।
भनेको लगभग अन्दाजी गऱ्यो भने एउटा डब्बाको मूल्य चाहिँ कति पर्ला किराको?
एउटा डब्बाको मूल्य तपाईँको लगभग पऱ्यो होला, अब 1000 किराकै 4500 पऱ्यो होइन, 9-10 हजारै पर्छ होला।
9-10 हजार पर्छ यो एक डब्बाको होइन?
पर्छ एक डब्बाको।
महँगो हुन्छ।
यो के अन्डाहरू पनि धेरै पार्छ यो खुवाइसकेपछि किसानलाई के फाइदा हुन्छ भन्नु न सर?
हो, अन्डा किसानलाई फाइदा हुने भनेकै त्यही हो। अब यो राम्रो भएपछि किसानलाई त्यसै फाइदा हुने भयो होइन। यो जे चिजलाई आफूले फोकस गरेर पालिएको छ तिनी नै राम्रो भएपछि त किसानलाई त्यसै फाइदा हुने भयो। यो चाहिँ प्रोटिनको बेस हो एउटा, जुन हाम्रो यहाँको दानाहरूमा, नेपाली दानाहरूमा पटक्कै पाइँदैन। तपाईँको एकदमै म्याक्सिमम् भनेको 8-9% भन्दा ब्रोइलरको 1 नम्बर 0 नम्बरको दानामा 8-9% होला, त्यही पनि कुनै कुनै कम्पनीहरूले बनायो भने, होइन भने उही माटो ढुङ्गा हालेरै बनाउने हुन्। त्यही भएर हाम्रो किसान साथीहरूलाई पालिसकेपछि भेटनरीमा जाने बित्तिकै सबभन्दा पहिला भिटामिन अगाडि तेर्स्याइन्छ, किनभने हाम्रो कुखुराहरू भिटामिन नपाएरै सुकिया हुन्छन्, राम्रा हुँदैनन्, एन्टिबायोटिक भिटामिन यिनै। त्यस कारणले यस्तो चिजहरू खुवाइयो भनेदेखि नेचुरल पनि भयो एउटा कुरा होइन, नेचुरल्ली यिनीहरू आफूलाई ग्रोथ गर्न सक्छन् र प्लस यिनीहरूको स्वास्थ्यमा पनि हामीले त्यति ख्याल गर्नु पर्दैन, किनभने शरीर बलियो भएपछि स्वास्थ्य त्यसै राम्रो हुने भयो।
यसले गर्दाखेरिमा चाहिँ तपाईँको कुखुराको मासु उत्पादनदेखि लिएर अन्डा उत्पादनमा कस्तो परिवर्तन आयो?
एकदमै एकदमै अचम्मको जादु नै हुन्छ यसले एक किसिमको जादु जस्तै गर्छ।
कस्तो जादु हो, एक किसिमको जादु भन्दा
जस्तै तपाईँले अहिले बच्चाबाट छुटाउनु भयो, एउटा माउलाई छुटाउनु भयो, एक हप्ताभित्रमा तपाईँले यो किरा खुवाउनु भयो, दिनको 6-7 वटा खुवाउनु भयो अथवा 5-7 वटा खुवाउनु भयो भनेदेखि एक हप्ताभित्र अन्डा पार्न सुरु गर्छ। उनीहरूलाई त्यो शरीरमा चाहिँ त्यो हिट ल्याउँछ, चाहिने पाउनुपर्ने कुराहरू पाउँछन्, त्यस कारणले उनीहरू चाँडै नै हिटमा आउँछ।
मासु उत्पादनमा नि
मासु उत्पादन पनि राम्रो हुन्छ, हेरिराख्नुहोस्। अब अलिकति यिनीहरू चाहिँ भित्र थियो, हिजो अस्ति मात्रै निकाले हौँ हामीले होइन, यिनीहरूलाई क्याल्सियमको अलिकति कमी छ, यसमा पनि क्याल्सियम पनि हुन्छ। हामी एकदम कन्जस्टेड गरेर राखेको भएर यिनीहरूलाई क्याल्सियम कमी त्यो रौँ खाइरहेछ होइन, तर यसमा क्याल्सियम अलिकति मात्रामा, थोरै मात्रामा क्याल्सियम, धेरै मात्रामा प्रोटिन अनि थोरै मात्रामा चाहिँ भिटामिन, अरू चिजहरू भिटामिन प्लस ओमेगा 3, ओमेगा 6, ओमेगा 9 यी फ्याटी एसिड तेलहरू चाहिँ यसमा पाइने गर्छ। त्यस कारण किरा पाल्छौँ, किरा पनि पाल्छौँ हामी।
तपाईँले किरा नै पालन गर्नुहुन्छ? कति पाल्नुहुन्छ अहिले?
होला नि, अब टन्नै छन्, अब गनेर सम्भवै भएन यो सानो किरा त होइन, टन्नै छन्,
बेच्दाखेरि त गनेर बेच्ने हो
गनेर बेच्ने हो। चल्लाबाट छुटाउनु पऱ्यो भनेदेखि हामीले यहाँ ल्याएर ट्रिट गर्छौँ।
यो ओथारा बसेको माउहरू।
यिनीहरूलाई चाहिँ यो ओथ्रा बसेर बच्चालाई अर्को माउसँग राखेको, जस्तै 4वटा 5वटा बच्चा निकाल्यो, 8वटा बच्चा निकाल्यो भनेदेखि त्यो माउलाई एउटै माउसँग त्यो 8वटा बच्चा राख्दिनँ हामीले, 2-3वटा माउको बच्चा एउटैमा राखिदिन्छौँ। त्यस कारणले त्यसो गर्दाखेरि हामीलाई ठाउँको बचत अनि माउ चाहिँ चाँडै फेरि हिटमा आएर यो माउले चाहिँ अन्डा दिने, त्यो गर्ने हुनाले हामीले चाहिँ यो अलिकति फरक तरिकाबाट गर्छौँ।
यो सबै वन कुखुरा नै हो।
यो वन कुखुरा नै हो
ए यो 3-4वटा माउको बच्चाहरू चाहिँ एउटैलाई दिने अनि अरू माउलाई त छोडिदिने।
हजुर। त्यो जुन खाली भएको माउलाई चाहिँ यहाँ छोडेर हामीले यसलाई ट्रिट गर्छौँ, यसलाई चाँडै अन्डा पार्ने बनाउँछौँ।
ए अनि त्यो अर्को माउले त्यो अरू बच्चाहरू राख्दा त्यो ठुङ्दैन?
एउटा त्यो तरिका पनि तपाईँहरूलाई म सेयर गर्न चाहेँ। अब कतिपय साथीहरूले त्यही भन्नुहुन्छ, यो माउको बच्चा त्यो माउसँग राख्दाखेरि ठुङ्ला के गर्ला होइन। यिनीहरूले थाहा पाउने भनेको गन्ध हो, मेरो बच्चा हो कि होइन भनेर थाहा पाउने गन्ध हो, र साइजमा पनि मेटर गर्छ होइन। अलिकति साइज त हुनु पऱ्यो, 2-3 दिनको फरक भएर केही फरक परेन, तर हामीले राख्दाखेरि के गर्छौँ भने त्यो माउको बच्चा यसलाई दिनु पऱ्यो भने जुन माउलाई दिइन्छ त्यो माउको चाहिँ नि पछाडिको भाग जहाँबाट अन्डा पार्छ, त्यो भनौँ अन्डा पार्ने ठाउँ, उनीहरूको दिशा गर्ने ठाउँमा लगेर त्यो चल्लालाई अलिकति दलिदिन्छौँ। दलेपछि उसको गन्ध त्यो चल्लामा सर्छ, सरिसकेपछि उसले चाहिँ आफ्नै बच्चा भनेर ठानेर केही पनि गर्दैन, ठुङ्दैन।
ए त्यो गन्ध चाहिँ हुनु पर्यो।
गन्ध चाहिँ हुनु पर्यो। माउको पछाडि लगेर हामीले दलिदिन्छौँ, अलिकति दल्ने बित्तिकै उसको गन्ध त्यहाँ आउँछ, आएपछि केही गर्दैन। आऊ आऊ। यहाँ चाहिँ हामीले यो जब सर्पले हामीलाई दुःख दिएपछि हामीले एक्स्ट्रा बनाएको छौँ। बाहिर ओपनमै अन्डा पार्ने, अन्डा ओथ्रा बस्ने गर्थे। हामीले चाहिँ यसरी बनाइदिएपछि यहाँ यिनीहरू पनि अलिकति सेपरेट पनि भयो, सुरक्षित पनि भयो। यसरी बनाइदिएका छौँ। 1 2 3 4 5 6 7वटा चाहिँ ओथ्रै बसेर छन् यहाँ।
अनि यहाँ चाहिँ सर्प जाँदैन?
सर्प अलिकति यो सफा भयो, बाहिरपट्टि झारहरू छैन, जान त अब यहाँ पनि जाला होइन, तर कम जान्छ।
अलिक फोहोरो भयो भने बढी जाने हो सर्पहरू।
अलिकति झ्याङहरू यस्तो घाँसहरू भयो भने सर्प बेसी आउँछ।
ओथारो बस्दामा के गर्दैन यो?
गर्छ, हात लानु भने त ठुङ्छ नि। आउनुहोस्, यता पनि छ।
तर मजाले तिन चारवटा बसेको रहेछ नि।
यो पनि ओथारो बस्या हो होइन। कुनै पुरानो पुरानो माउहरू अलिकति क्यान्डलिङ साँझ पख हामीले क्यान्डलिङ गर्छौँ, कुन जुन नयाँ अन्डा छ त्यो अन्डालाई फेरि अर्कोमा दिन्छौँ हामीले। यसले थोरै राख्यो होला। 1 2 3 4 5 6 7 8वटा छ।
यो आफ्नै अन्डा हो यो,
यसको आफ्नै अन्डा होला। पख पख पख, तिम्रो अन्डा धेरै छ। ओइ ओइ, ठुङ्ने होइन, ठुङ्ने होइन, पख है।
त्यसकोमा धेरै भएको भएर यता मिसाइदिनु भयो।
यता सार्दैन। हो, यो अलिक नयाँ हो, यो धेरै चला। होइन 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 होइन, ऊ पख पख पख, कतिवटा छ देखा? एउटा मात्रै लिएर बसेछ, यस्तो छ चाला। 1 2 3 4 5 6 7, ठिक छ यसको। अब यतातिर पनि छन् अन्डा दिनेहरू, बस्नेहरू यहाँ।
धेरै थोरै भयो भने के हुन्छ?
हजुर, धेरै भयो भने यसले आफूले ओगट्न सक्ने जति अन्डा दियो भने त्यो चाहिँ नि यिनीहरूले दिनुपर्ने जुन तापक्रम हो दिन सजिलो भयो।
धेरै थोरै भयो भने
अब आफूले ओगट्नुभन्दा बाहिर बाहिर अन्डा भयो भने तापक्रम पुग्दैन, अन्डाबाट चल्ला निक्लँदैन।
अहिले कति कुखुरा ओथारो बसिएको छ नि तपाईँकोमा?
लगभग 20वटाको हाराहारीमा होला
सबै वन कुखुरा।
बनकुखुरै हो।
ए
सबै कुरा कति छ तपाईँसँग अहिले वन कुखुरा त जङ्गलै भरि देखिन्छ,
लगभग यो चल्ला सल्ला सबै गरेर 1200-1500 होला
1200-1500 छ, पुरै जङ्गलै भरि फैलिया।
जङ्गलै भरि।
यहाँ यस्तो जङ्गल हुँदाखेरि यो बिरालोहरू यो नेउरी मुसाहरूले खाँदैन,
न्याउरी मुसाहरू र बिरालोहरू आउनुलाई हामीले तारबार त लगाएको छौँ पुरै।
वरिपरि छ।
त्यो समस्या चाहिँ छँदै छैन। वन बिरालो र स्याल अनि न्याउरी मुसाको होइन। वन बिरालो कहिलेकाहीँ माथि जालीमा चढ्छ, कहिलेकाहीँ यता कता, अहिलेसम्म एक दुई पटक मात्रै भेटिया छ।
ए
तर सबभन्दा हाम्रो समस्या भनेको सर्प। सर्प चाहिँ नि अब लचकदार शरीर भएको हुनाले प्वालबाट पनि मजाले छिर्ने, भित्र गएर अन्डा मजाले खाने, अनि माउहरूलाई बेरेर मारिदिने, टाउकोसम्म निल्ने, निल्न सक्दैन अनि ओकालिदिने, अनि अन्डा चाहिँ खाएर जाने, त्यस्तो गर्छ।
त्यस्तो भइरहन्छ।
त्यसो चाहिँ भइरहेको छ, हामी त्यसो चाहिँ फेला पारिरहेको छौँ।
त्यसको लागि त अब केही छैन उपाय।
उपाय नै छैन, सरसफाइमा ध्यान दिनु पर्यो। अनि कहिलेकाहीँ हामीले यो बर्खायाममा त अझै गाह्रो, मर्तेल छर्किन्छौँ। पानी परेपछि त्यो मर्तेल काम लागेन, अलिकति सन्नी डे भयो, राम्रो भयो भनेदेखि हामीले यसरी खोरको वरिपरि मर्तेल छर्किदिन्छौँ, त्यसले चाहिँ अलिकति गन्धले चाहिँ आउँदैन।
त्यो भनेको केही समयको लागि मात्र हो, पानी नपर्ने बेलासम्म।
हप्ता दिन म्याक्सिमम् पानी परेन भने हप्ता दिन, पानी पऱ्यो भने अर्को दिन फेरि छर्नुपर्ने हुन्छ।
तपाईँसँग कुन कुन प्रजातिको कुखुराहरू छ अहिले? वन कुखुरा चाहिँ धेरै देखियो।
वन कुखुरै हो मसँग धेरै भएको अहिले, अरू त खासै छैन। वन कुखुरामा पनि विभिन्न जातका इन्डियन भयो, इन्डियन यो ग्रे भयो होइन, ग्रे भर्खर छ, अब त्यो यसलाई उत्पादनमा लाने सकिया छैन, भर्खर मात्रै ल्याइएको छ। तपाईँको नेपाली भयो, अनि भियतनामी भयो, अनि जापानिज भयो। बुढो भाले हो
यो कति कति भयो, कति समयको भयो?
यो 3 वर्षकै भयो।
3 वर्षको भयो होइन? ठुङ्छ यसले होइन?
यो अब यसको यो फेदर, यो प्वाख झरेर पलाउने बेला हो, त्यही भएर छिङरिङ्ग देखिया छ, यो नराम्रो देखिया छ।